बाबु के गरेर बस्नुभएको झोक्राएर?
ए दिदी के गर्नु, यतिकै बस्या अनि कता पुगेर आउनुभयो तपाईँ?
म यसो बाबुलाई सम्झाउँ भनेर आएको।
के सम्झाउनु परेछ के?
छोरो त बिग्रिया जस्तो लाग्यो, एकदम सम्झाउनु पर्ने भयो त बाबु।
ए दिदी तपाईँ पनि नचाहिँदो कुरा नगर्नु, मेरो छोरो जस्तो सज्जन कोही पनि छैन। हेर्नुहोस्, पढाइमा सबै अब्बल छ, सबै कुरा पढ्न त्यत्तिकै छ, काम त्यत्तिकै गर्छ। त्यतिको छोरालाई यो गाउँको मान्छेहरूलाई चाहिँ किन होला अर्का छोराहरूले केही गरो कि हेरी त्यत्तिकै रिस उठ्ने? नचाहिँदो कुरोदेखि के गर्न आउनुहुन्छ तपाईँ? मेरो छोरो जति सज्जन कोही पनि छैन।
अब मैले त बुझाइदिने सामान हो बाबु, अरू बाँकी आफै भन्नु।
आ बुझाइरहनु पर्दैन, मेरो छोरो धेरै सज्जन छ।
दिसो न दिसो छिटो।
ल ल अब के अन्त, अब तैँले सबै कुरा मैले भने मानिन्छ, दिनु परिहाल्यो नि। ल
अहिले म गएको, bye bye, tata bye bye.
ल ल ल जा। यसलाई नि यो बाल्टीको पानी बोकेर ल्याउन नि कति गाह्रो भएको भने गाह्रो। अब घाग्री थियो, घाग्री चुइने भइहाल्यो।
ए बाबु के गरेर बस्नुभएको?
हजुर यत्तिकै के पानी लिएर आएको नि दिदी, के ल्याउनु? अनि तपाईँ चाहिँ कता हिँड्या?
म यहीँ आएको, तपाईँको छोराको निको चाल छैन।
ए दिदी तपाईँ पनि किची किची नआउनुहोस्।
कति सम्झाएँ कति सम्झाएँ, तपाईँले पत्याउनु भएन।
ए दिदी तपाईँको अर्थ काम छैन।
ल
तपाईँ हेरी गाउँमा क्याट्याङ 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 अर्का कुरा अरे, मेरो छोराको विषयमा यस्तो कुरा गर्नु नआउनुहोस् भनेर अस्ति भने तपाईँले जहिले पनि किचिकिची गर्नु पर्ने। मेरो छोराको विषयमा यस्तो कुरा गर्नु नआउनुहोस् दिदी, तपाईँलाई लाग्दो रहेछ अर्काको कुरोको खाइदो। ए तालमा तुल चित्त देखेर होइन, तपाईँ किचिकिची गर्न आएको, मेरो छोराको के के नचाहिँदो हेर्नुपर्छ तपाईँलाई, आफ्नो बाटो लागेको हुन्छ।
आफ्नो भनेर चित्त दुखेर आएको म त।
ए कस्तो कस्तो मान्छे हुन्छन् भनेदेखि हुन पनि
ओहो, यहाँ त चतुरे दाइ पो ढल्नु भएछ। अब बाला लगाएर कुरा लाउनु पर्यो।
बाहिरतिर जानुपर्ने।
ए बा, चतुर दाइ त उता पर ढलेर बस्नु भएछ।
ढलेर बस्या अरे।
अँ।
ओहो होइन के भयो? ए बाबु चतुरे, चतुरे यिनीको चाला त छैन, के भएको के गर्नु
ए बाबु किन कराएको यसरी कौलासेर?
के हुनु? यहाँ चतुरे बिरामी भएछ। अनि
ओहो ल हेर्नुहोस्, मैले भने पारा कस्तो चाहिँ रहेछ त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म नभएको कुरा गर्छु म, देख्नुभयो?
तपाईँले केही पनि भने छैन, मेरो छोरो बिरामी भएको, तपाईँलाई चाहिँ अनागना चासो लाग्दो रहेछ। तपाईँ दिदी तपाईँ खुरुक्क जानु है, मेरो छोरो बिरामी भएको, खुरुक्क जानु तपाईँ। चतुरे चतुरे नचाहिँदो गाउँलेलाई नि कति लाग्ने, यो मोरो कुलतमा त लाएर छ नि, अब के अन्त कसलाई थाहा दिएर के गर्नु, आफै उपचार गर्नु पऱ्यो। उठ लगाइदिनु पऱ्यो सुधार केन्द्र। के तालको पऱ्यो मलाई के गर्नु? आफूले छोराले जति पैसा माग्यो त्यति पैसा दिएँ, छोरोको क्रियाकलाप आफूले हेर्न पाइनँ, घरमा एकछिन आफू बस्ने होइन, अब गह्रो होला नि त, पढिया छ मार्कसिट ल्याउँथ्यो ल हेर बा मैले त यति पढेँ भन्थ्यो, हो रहेछ भन्दा नि छोरो कुलतमा लाएर छ। जसले पनि आफ्ना छोराछोरीको यसो बाटो के छ, कुन बाटो हिँड्छ भन्ने हेर्नु पर्ने रहेछ। त्यो कुरो अब हेर्नुपर्ने रहेछ, आफूले हेर्न जान्दैन। अहिले धन्न बरु बेलैमा मलाई हेरे यसो बुद्धि आएर ती तिनले भने पनि कुरो रहेछ, तिनले भने नि पत्याइन। आखिरमा गएर अहिले अब छोरो बल्ल बल्ल अब सुधार केन्द्रमा त हाले सुध्रेला। सबैले आफ्ना छोराछोरीलाई चाहिँ बेलैमा ध्यान दिनुपर्ने रहेछ। यदि बेलैमा ध्यान दिएन भने मेरै छोराको हालत होला भन्ने पो डर भयो। ल कस्तो चाहिँ ऊ हो।